साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीति, सरकार गठन भएको एक वर्ष, गएको असार 17 गते राति चपलीहाइटमा भएको नेपाली कङ्ग्रेस र नेकपा एमालेको समझदारी अनुसार अस्ति 17 गते सरकार बनेको एक वर्ष पुरा भएको छ। सरकारले तत्कालीन बेला गरेका कमिटमेन्टहरू कति पुरा कति अधुरा भन्ने विषयमा आज हामी केन्द्रित रहेर बहस र छलफल गर्नेछौँ। तत्कालीन बेला साउन 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा सम्बोधन गर्दै 7वटा बुँदा प्रस्तुत गर्नुभएको थियो, जसमा संविधान संशोधनदेखि लिएर सडकमा कुनै पनि निराशा हुने छैन, सडकमा नागरिकहरू उत्रिने छैनन्, दुई दल एक ठाउँमा उभिसके पछाडि विकास र समुन्नतितर्फको यात्रा यो गोरेटो चाहिँ तय हुनेछ भन्ने खालको उहाँको आश्वासन थियो। र एउटा अर्को जुन प्रधानमन्त्रीका रूपमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई 18 महिनापछि पद हस्तान्तरण गर्ने उहाँको कमिटमेन्ट छ, यद्यपि त्यो अवधि आउन अझै बाँकी छ। यो बीचमा धेरै उतार चढावहरू भएका छन्। नागरिक सडकमा छन्, सहकारी पीडितहरू सडकमा निवस्त्र छन्, कतिपय व्यक्तिहरूलाई चाहिँ मुद्दा लाएर जेल हालिएको छ, कारागार चलान गरिएको छ, तर सहकारी पीडितहरूले अहिलेसम्म सुको पनि पाएका छैनन्। सहकारी संस्थाहरू बन्द अवस्थामा छन् र सहकारीभित्र कतिपय फाइलहरू किराले खाइसकेको स्थिति हुन सक्छ, कतिपय फाइलहरूलाई ऋणीले मौका परेको खण्डमा च्यातिसकेको स्थिति पनि हुन सक्छ। सहकारीका ढोकाहरू आज बन्द छन्, माकुराले जालो लगाइरहेछ, यतापट्टि सरकारको ध्यान छैन। पछिल्लो समय संवैधानिक नियुक्तिहरू जुन 52वटा संवैधानिक नियुक्तिहरू भएका थिए, तत्कालीन केपी शर्मा ओली सरकारकै पालामा प्रतिनिधि सभा विघटन गरेर अध्यादेश ल्याएर जुन नियुक्तिहरू भए, ढिलै गरी 4 वर्ष पछाडि सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यसको फैसला त सुनायो, 14-15वटा रिट निवेदनको फैसला त आयो, तर त्यो फैसलाले उक्त रिटहरू चाहिँ खारेज गरिदियो र तत्कालीन संवैधानिक नियुक्तिहरूलाई निरन्तरता दिएको एउटा स्थिति बन्यो। यही बीचमा पनि दुई दल बीच जुन एक किसिमको सहमति थियो, सरकारले समर्थन गरेका दल जसपाले समर्थन फिर्ता लिइसक्यो, नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन फिर्ता लिइसकेको स्थिति छ। बिस्तारै बिस्तारै अन्य यी दुई दलहरू बीच पनि मनमुटाव र टकराव सुरु भएको भन्ने केही आशंकाहरू पनि पैदा भएको स्थिति छ। अब यो बीचमा यो सरकारले कति सुशासन दिन सक्यो त, यो सरकार कति जनमैत्री बन्न सक्यो, जनताको पक्षमा कति वफादार बन्न सक्यो, उत्तरदायी बन्न सक्यो, यो बनेको उपादेयता के हो भन्ने यक्ष प्रश्नहरू छन्। यी प्रश्नका बीचमा रहेर बहस र छलफलका निम्ति डाक्टर केपी शर्मा, राजनैतिक विश्लेषक, उहाँलाई मैले आज आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ डाक्टर साहब। कार्यक्रमको शुभारम्भमा सरकार गठन भएको एक वर्ष पुरा भयो। अब मलाई लाग्छ जेन्टलमेन एग्रिमेन्ट भनौँ या के भनौँ, त्योको आधारमा अबको 5-7 महिनापछि केपी शर्मा ओलीज्यूले शेरबहादुर देउवालाई पद हस्तान्तरण गर्नुहोला वा नहोला त्यो त्यतिखेर हेरौँ। यो सरकारको गएको असार 17 गते रातिको चपली हाइटको समझदारी अनुसार आजसम्म आइपुग्दाखेरि सुरुवाती चरणमा चाहिँ यसका पर्फर्मेन्सहरू कस्ता रहे डाक्टर साहब?
अब यसलाई चाहिँ दुईटा भागमा बाँड्नुपर्छ भन्छु म। एउटा चाहिँ हाम्रो डोमेस्टिक एङ्गलबाट हेर्नु पर्यो, राष्ट्रिय घरेलु राजनीतिमा यसले कस्तो गर्यो। अर्को चाहिँ अन्तर्राष्ट्रिय एङ्गलबाट पनि यसलाई हेर्दा हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू कस्तो रहे त यो सरकारको पालामा भन्ने होइन। त्यसैले गर्दाखेरि अब हामीले अन्तर्राष्ट्रिय एङ्गलबाट हेर्नुभयो भने अहिलेसम्म मतलब चाहिँ केपी ओलीको भारतसितको सम्बन्ध सुमधुर हुन नसकेको देखिन्छ होइन। र भारतमा धेरैचोटि उनले चाहिँ भ्रमण जान खोज्ने प्रयास गर्दाखेरि असफल भएको देखिन्छ। भनेपछि हाम्रो नजिकको छिमेकीसितको सम्बन्ध चाहिँ सुमधुर छैन र मतलब चाहिँ यो चाहिँ इन्डियासित चाहिँ मतलब असफल भयो कुटनीतिमा भन्ने कुरा हामीले बुझ्न पर्ने हुन्छ एउटा। दोस्रो चाहिँ अब चीनसितको सम्बन्धलाई हामीले हेऱ्यौँ भनेदेखि चीनसितको देख्दाखेरि बाहिरबाट डिप्लोमेटिकल्ली चाहिँ राम्रै देखिन्छ, तर पनि त्यो जुन बिआरआई भन्ने चीनको प्रोजेक्ट हो, त्यो प्रोजेक्टलाई लागू गर्ने कुरामा यो सरकार सफल भएको देखिँदैन। त्यसैले गर्दाखेरि भित्री रूपमा भन्ने हो भने चीन पनि यो सरकारसित, खास गरी केपी ओलीको नेतृत्वसित खुसी छैन भन्ने कुरा चाहिँ विद्या भण्डारीको चीनसितको अस्ति भएको एउटा अनौपचारिक एउटा जुन राजनीतिक भ्रमण थियो, त्यो भ्रमणले र विद्या भण्डारीलाई मतलब चाहिँ अघोषित रूपमा चीनले मतलब चाहिँ पार्टीभित्र अगाडि बढाइदिएको जस्तो जो देखिन्छ। त्यसो गर्दाखेरि चाहिँ चीन पनि मतलब चाहिँ प्रत्यक्ष रूपमा नभने पनि उसले डिप्लोमेटिक तरिकाले चाहिँ तिमीसित चाहिँ हामी खुसी छैनौँ है भनिसकेको देख
केपी शर्मा ओलीप्रति एवं प्रधानमन्त्रीप्रति चीन पनि त्यति धेरै खुसी छैन,
प्रधान खुसी छैन भन्ने कुरा देखियो।
जुन विद्यादेवी भण्डारीको त्यो राजनैतिक भ्रमणले चाहिँ त्यो म्यासेज दियो।
त्यो भ्रमणले त्यो म्यासेज दिन्छ। किन भन्दाखेरि विद्यालाई पार्टीभित्र अगाडि बढ्न र नेपालका कम्युनिस्टहरूलाई एक बनाएर कम्युनिस्ट पार्टी बलियो बनाउने खालको म्यासेजको साथ म्यासेज दिएर चीनले पठाएको छ भन्ने मलाई लाग्छ, होइन। त्यसैले गर्दाखेरि अन्तर्राष्ट्रिय हिसाबले अब तपाईँको जहाँसम्म रह्यो पश्चिममा पनि खास गरी अब अहिले अमेरिकाको कुरा हेर्दाखेरि त अमेरिकाको आफ्नै उथलपुथल राजनीति चलिरहेछ। नेपाल धेरै मतलब चाहिँ अहिले केन्द्रमा छैन, होइन,
हो, एलन मस्कले अस्ति अमेरिका पार्टी नै घोषणा गरिदिए एक्समा।
घोषणा गरिसक्यो, उहाँ आफ्नै तनावमा छन् र अब त्यो मतलब नेपालप्रतिको चासो पनि अलिक घटेको जस्तो मलाई लागिरहेछ। अब युरोपियन युनियनहरूसितको सम्बन्ध ठिकै जस्तो देखिन्छ। अहिले भर्खर चाहिँ उहाँ चाहिँ घुमेर पनि आउनुभयो क्या, स्पेन पनि कता कता गएर, होइन, र त्यो डिस्टेन्स उसबाट साह्रै ठुलो हाम्रो राजनीतिक रूपबाट धेरै महत्त्व पनि राख्दैन। त्यसैले गर्दा त्यहाँ ठिकठाकै रहेको भए तापनि उत्तर र दक्षिणसितको सम्बन्ध चाहिँ होइन एकातिर चाहिँ देखिने गरी नै तितो सम्बन्ध, अर्को देख्दाखेरि मिठो तर भित्री रूपमा तितो भएको बुझिन्छ। त्यसैले गर्दाखेरि यो सरकार अन्तर्राष्ट्रिय रूपमा असफल भएको छ आम रूपमा भन्ने हामीले बुझ्नुपर्छ सम्बन्धहरूलाई विस्तार गर्ने क्रममा, होइन। एउटा यो पाटो भयो। अब तपाईँले अर्को गम्भीर प्रश्न उठाउनुभयो, एक वर्षको साइकलमा यो सरकारले के गर्यो भनेको मलाई लाग्छ जम्मा हामीले दुईवटा एङ्गलबाट यसलाई हेर्दा हुन्छ।
हो हो हो, एकदम
एउटा सुशासनको एङ्गलबाट, होइन, अर्को चाहिँ बेरोजगारी हल गर्ने, जनतालाई दिने डेलिभरी, राहतको कुरा भनौँ न।
डेलिभरी हो,
केपी ओली सरकारमा गइराख्दा उहाँले के भन्नुभएको थियो भने 60 लाखभन्दा बढी मान्छे बेरोजगार छन् र यो बेरोजगारीलाई हल गर्न यो सरकार आएको, त्यो कुरालाई एड्रेस गर्न प्रचण्ड सरकारले सकेन, होइन।
एकदम हो हो,
त्यसैले गर्दाखेरि चाहिँ हाम्रो उपस्थिति चाहिँ, मेरो उपस्थिति चाहिँ यसको लागि हो भनेर मेन कुरा त उहाँले उठाउनु भएको थियो। अर्को चाहिँ सुशासनको कुरा पनि उठाउनु भएको थियो, अर्को चाहिँ संविधान संशोधनको कुरा उठाउनु भएको थियो। दुईवटा पार्टी किन मिल्ने त, जो संसारमै एउटा चाहिँ मतलब चाहिँ मिल्दै नमिल्ने खालको एउटा चाहिँ मतलब चाहिँ एउटा नेचुरल मतलब चाहिँ सम्बन्ध हुँदैन, यस्तो चाहिँ प्रमुख प्रतिपक्ष दल र मतलब चाहिँ मेजर लार्जेस्ट पार्टी मिलेर सरकार सामान्यतया बनाइँदैन डेमोक्रेसीमा, त्यो डेमोक्रेसीको सुन्दरतालाई नै आघात पर्छ। भने लजिक के थियो भन्दाखेरि संविधान संशोधन गर्न पर्ने भयो, हामीलाई दुई तिहाई चाहियो, दुईवटा ठुला पार्टी मिलेपछि मात्रै दुई तिहाई भएर संविधान संशोधन भएर अनि देशमा सुशासन र समृद्धि आउन सक्छ है, र समृद्धिको अब्सट्याकल चाहिँ संविधानभित्रका केही बुँदाहरू रहे भन्ने उहाँले घोषणा गर्नुभयो।
हो,
जुन जगमा टेकेर उहाँ सरकार बनाउनु भयो, न संविधान संशोधनको बहस चल्यो, न संविधान संशोधन भयो, न उहाँसित आज दुई तिहाई छ।
छैन,
तपाईँले हेर्नुहुन्छ माथिल्लो अप्पर हाउसमा हेर्नुभयो भने अल्पमतमा परिसक्यो, 59 जनाको माथिल्लो सभा 59 सदस्य हुन्छ, त्यसमा 28 जना मात्रै, 28वटा सिट मात्रै अहिले चाहिँ सरकारसित छ।
हो हो हो
विपक्षी दलहरू बहुमतमा छन्, उहाँ अल्पमतमा हुनुहुन्छ, होइन।
हो
उहाँले केही ल्याए पनि अब त्यसो तपाईँले अघि नै उठाइसक्नुभयो, दुईवटा साना पार्टीले छोडिसके, फेरि विश्वासको मत लिनुपर्ने अवस्था आइसक्यो भने दुई तिहाई पनि उहाँको केही पनि काम गरेन।
हो हो,
त्यो दुई तिहाईभित्र पनि तपाईँको फेरि काङ्ग्रेसभित्रको एउटा लबी, त्यहाँभित्र दुईवटा तिनवटा गुट बनिसक्यो भन्दा पनि हुन्छ, एउटा गगन थापाको, एउटा शेखर कोइरालाको, एउटा शेरबहादुर देउपाको।
कङ्ग्रेसमा
हेर्दाखेरि शेरबहादुर देउपा र गगन एकैतिर जस्तो देखिन्छ, तर गगनले जुन 4 सदस्यीय समिति बनेको थियो नि सरकारलाई सञ्चालन गर्नको लागि, त्यसमा गगनले पछिल्लो फेजमा त कुनै रुचि देखाएका छैन। त यसरी हेर्नुहुन्छ भने तपाईँ अब हामीले चाहिँ सुशासनको एङ्गलबाट हेरौँ न त। सुशासनको एङ्गलबाट हेर्दाखेरि प्रचण्ड सरकारले जुन कुराहरू सुरु गरेको थियो त्यो चिजहरू उहाँले रोक्नुभयो त्यहाँ, नम्बर 1, होइन। त्यहाँ रोकेर जस्तै विद्युत प्राधिकरणलाई ल्याउँ, विद्युत प्राधिकरणमा कुलमान घिसिङको कुरा जनताले पचाइरहेको छ जस्तो मलाई लाग्दैन है, होइन। सबभन्दा ठुलो प्रहार उहाँले त्यहाँ गर्नु, सरकारले त्यहाँ गर्यो। कुलमान घिसिङको 4 महिना टाइम बाँकी हुँदा कुलमान घिसिङलाई घोक्रेठ्याक लायो, होइन।
हो
र त्यहाँभित्रका ठुल्ठुला व्यापारीहरूले तिर्नुपर्ने पैसा, अरबौँ रुपियाँ पैसा, जनताको पैसा, त्यो हाम्रो ट्याक्सको पैसा, जनताको बुझाइ त यो छ, त्यो पैसा उठाउन खोज्दा कुलमान घिसिङलाई कारवाही गरियो, यो बुझाएको छ नि त जनताले।
हो हो हो।
भनेपछि त्यो खालको एउटा भ्रष्टाचारको योभन्दा नाङ्गो नमुना केही हुन सक्दैन।
4 महिने कार्यकाल बाँकी रहँदै गर्दा उनलाई फायर गर्नु भनेको कतै न कतै बिचौलियालाई संरक्षण गरेको भन्ने त्यो भान चाहिँ गयो।
उनलाई फायर बिचौलियाहरूले त पैसा अहिले पनि तिरेको छैन नि, उठेकै छैन नि त।
बकौदा त उठेकै छैन।
त्यो उठाउने कि नउठाउने भन्ने विषयको बहसको विषयमा तानातान हुँदाखेरि कुलमान घिसिङलाई फालिदिनु पर्यो।
त्यो फालेपछि के भयो त भन्दा बिचौलियाहरूको पक्षमा गयो। त बिचौलियाहरूले के गरे त भन्दाखेरि चाहिँ सरकारलाई, सरकारका मान्छेहरूलाई, त्यसमा भएका मुख्य पार्टीका ठुला नेताहरूलाई उनीहरूले खरिद गरे होइन, उनीहरूको पक्षमा पारे। भनेपछि आज त्यो बहस के भयो, साम्य भएको छ। भनेपछि के त जनताको बिचमा त साम्य भएको छैन नि, जनताले त पत्याइरहेको छैन नि त। त्यसैले गर्दाखेरि उहाँहरूको एउटा चरम एउटा मतलब चाहिँ लापरवाही, चरम एउटा भ्रष्टाचारको एउटा व्यतिथिको एउटा कुशासनको एउटा राम्रो नमुना हामीले विद्युत प्राधिकरण र कुलमान घिसिङको केसलाई हामी लिन सक्छौँ, नम्बर 1 होइन। अब यो तपाईँको सरकारको पर्फर्मेन्सभित्र रह्यो। अर्को तपाईँले हेर्नुहुन्छ भन्दाखेरि हामी के देख्न सक्छौँ भन्दाखेरि न्यायालय हेर्नुहोस्। अब भनिन्छ हामीले न्यायालयमा चाहिँ न्यायमूर्तिहरू हुन्छ, न्यायाधीश भनेका भगवान् हुन्, बोल्न हुँदैन, बोल्यो भने मानहानि हुन्छ।
हो, श्रीमान भन्नुपर्छ।
तपाईँसँग मैले बोल्दा मेला पनि भोलि मानहानि हुनसक्छ, म पनि भोलि पक्राउ पर्न सक्छु।
हो हो,
तर चिज त त्यस्तो देखिएन नि। अफ्ताल आलमको केस हेर्नुहोस्, हिजो मतलब चाहिँ जिल्ला अदालतले हालेको मान्छे जनताले पत्याइरहेकै छैन, जिउँदो जलाएका मान्छेहरूका परिवारहरू बोलिरहेका छन्, साँच्ची यहीँ छ।
साक्षी यहीँ पुगिसक्यो काठमाडौँ।
भनेपछि अदालतभित्र के प्रवेश गर्यो भन्दा राजनीति प्रवेश गर्यो। अदालतभित्र के प्रवेश गर्यो भन्दाखेरि भ्रष्टाचार प्रवेश गर्यो।
हो,
अदालतभित्र के प्रवेश गर्यो भन्दाखेरि राजनीतिक हस्तक्षेप प्रवेश गर्यो। भनेपछि न्यायाधीशहरूको जुन नियुक्ति भइरहेको छ राजनीतिक ढङ्गबाट र राजनीतिक उसबाट भनेको छ, त्यो ठिक छैन। र अब न्यायालयमा चाहिँ जनताको विश्वास गुमेको अवस्था भयो यो सरकारको एक वर्षको कार्यकालमा होइन। त्यसले गर्दाखेरि जसलाई रिस उठ्छ त्यसलाई जेल हाल्ने, जो आफ्नो पक्षमा त्यसलाई जेलबाट निकाल्ने। तपाईँको महाधिवक्ताको कार्यालय हेर्नुहोस्, महाधिवक्ताको कार्यालय कसरी प्रभावमा पर्यो? तपाईँको आफ्ना पक्षका मान्छेहरूलाई महाधिवक्ता कार्यालयले सफाइ दिने, मुद्दै नलाग्ने।
त्यही लीला बल्लभ अधिकारीको जापानमा मानव तस्करी काण्डमै मुद्दै चलाउनु पर्दैन भनेर
लीलाबल्लभ अधिकारीको केस हेर्नुहोस्, मुद्दै चलाउनु नपर्ने भयो। अब एमालेका नेताहरूको सहकारीमा गरेको केसहरू मुद्दै चलाउनु नपर्ने, अदालतमा पनि त्यही दिन उपस्थित भएर मतलब यसो 2-4 लाख रुपियाँ धरोटीमा निस्किनु पर्ने।
मोरङको उमागौरीमा अञ्जला कोइरालाको केसमा।
हरेक ठाउँमा धेरैवटा उदाहरणहरू छन्। त यी सारा जुन व्यतिथिहरू भएर तिनलाई जुन मतलब संरक्षण गर्ने काम सरकारले गर्यो, केपी ओलीको नेतृत्वले भएको छ, यो बडा दुःखदायी कुरा छ। र यो एकदम मतलब चाहिँ यसको मतलब अब तपाईँको हामीले न्यायालयको कुरा गऱ्यौँ होइन, जस्तो अहिले सर्वोच्च अदालतको भर्खरको निर्णय आएको छ, प्रधान न्यायाधीश र एकजना न्यायाधीश 5 जनामा संवैधानिक के न्याय परिषद के भन्छ उहाँहरूको इजालसमा त्यसमा 3-2 भयो होइन।
हो, संवैधानिक इजलासमा चाहिँ 3-2 भयो।
त त्यसमा चाहिँ 4 वर्ष अगाडि केपी ओलीले साँच्चै भन्यो भने अवैधानिक रूपमा गरेको निर्णय हो, त्यसलाई वैधानिकता कसले दियो?
हो, प्रतिनिधि सभा विघटन गरेर अध्यादेश मार्फत गरिएको नियुक्ति हो।
अध्यादेश मार्फत गरिएको चिजलाई खास भने अध्यादेशले गरेको चाहिँ 60 दिनभित्रै वैधानिकता लिनुपर्ने के के नियम संसदभित्रै हुन्छ।
हो, 60 दिनभित्र।
अब त्यो पनि जनताले पत्याइरहेको छैन। र इभन चाहिँ मतलब चाहिँ वकिलहरू नै त्यसका विज्ञहरू नै पनि यसमा विवादित हुनुहुन्छ। त्यसैले इभन प्रधान न्यायाधीश नै यसको विपक्षमा उभिनुभयो, उहाँ अल्पमतमा पर्नुभयो, यही हो नि त कुरा।
हो, प्रकाशमान सिंह रावतलाई यो चित्त बुझेन, विपक्षमा हुनुहुन्थ्यो उहाँ चाहिँ।
अब चित्त बुझेन, अब भनिसकेपछि त अब जनतालाई कसरी चित्त बुझाउँछ? भनेपछि यसरी मतलब चाहिँ नीतिगत रूपमा गरिएका ठुल्ठुला भ्रष्टाचारहरू राज्य दोहनको लागि र राज्यलाई कमजोर बनाउने हिसाबमा जुन काम भइरहेको छ, एउटा यो पाटोले मतलब चाहिँ अर्को तपाईँ के हेर्नुहोस् भन्दाखेरि रवि लामिछाने केस पनि जनताले पत्याइरहेको छैन होइन, अहिले सिग्नेचर क्याम्पेन चलिरहेको छ।
हो,
भनेपछि उनलाई चाहिँ मतलब चाहिँ के छ लगेर थुनिदिएको छ। त्योभन्दा ठुल्ठुलो घोटाला गर्नेहरू 83 अर्ब होला होइन, 87 अर्ब, 50-60 करोडको इस्युमा जोडिएको मान्छे जेलमा छ।
87 अर्ब त्यो 40वटा सहकारीको संसदीय छानबिन विशेष समितिको टोटल 65 करोडको इस्यु हो, उनीमाथि चाहिँ 22-25 करोड कति बिगो हालेको।
त्यो इस्युको मान्छेलाई जेलमा छ, ल उनले गरे अरे, ल भ्रष्टाचारै गरेछन् अरे माने मैले है। अब अदालतले गरेको कुरा बोल्नु हुँदैन भन्छ, अदालतले एउटाले छोडेको थियो, अर्कोले फेरि पक्रेर हाल्यो, त ल गरे अरे रवि लामिछानेले भनेपछि अब त्योभन्दा बाहिर 85 अर्ब होइन करप्सन गर्ने मान्छे त एउटा पनि जेलमा छैन।
हो,
अनि रवि लामिछाने मात्रै त्यो बाबु र उसलाई जेलमा किन हाल्यो भन्दाखेरि
बाहिरै बसेर मुद्दा लड्न सक्ने पनि त आधारहरू थिए।
84को चुनावमा हामीलाई सिद्ध्याइदिन्छ यसले, हिजो पनि यसले ठुलो दखल दियो भनेपछि अब हाम्रो भविष्य राम्रो छैन है, यसलाई ठिक लागेन भने भनेर उहाँले के गरिराख्नु भएको छ, रवि लामिछाने जेल हाल्नु भएको छ। बालेनकै केस हेर्नुहोस्, कुनै कुनै बानामा मुद्दा खोज्दै हुनुहुन्छ, त्यहाँ मतलब चाहिँ एउटा प्रशासकीय प्रमुख लगेर अब्स्ट्याकल क्रिएट गरिराख्नु भएको छ, काम गर्न दिइराखेको छैन होइन। त्यसैले गर्दाखेरि यस्ता धेरैवटा उदाहरणहरू हामीले लिन सक्छौँ जो चाहिँ कुशासनको पक्षमा सरकारले काम गर्यो भन्ने कुरा अब हामीले भन्न कुनै अप्ठ्यारो छैन। सुशासनको पक्षमा कहीँ पनि काम भएन। तपाईँ हेर्नुहोस्, गृहमन्त्रीको इस्यु उठ्यो, नैतिकताको आधारमा उहाँले राजीनामा दिएर त्यो मार्ग प्रशस्त गरेर छानबिनलाई अगाडि बढाइदिएको भए हुन्थ्यो नि त होइन। त्यो विषय पनि मतलब चाहिँ के छ भने गुपचुप भयो। त्यत्रो तपाईँको दिन दहाडै हामीसँग धेरै उदाहरण छन्, हाम्रा धेरै गाउँमा मान्छेहरू ठगिएका छन्। एउटा मान्छेलाई तपाईँले अध्यागमन पास गर्दाखेरि 50,000सम्म यिनीहरू पैसा खान्छन्।
त्यो पैसा बाँडिन्छ, भिजिट भिसामा त्यो पैसा बाँडिन्छ त्यहाँको कर्मचारीदेखि लिएर गृह मन्त्रालयदेखि लिएर त्यो भनेको प्रधानमन्त्री कार्यालयदेखि लिएर ठुला नेताहरू सबैमा बाँडिन्छ।
भिजिट भिसा।
भनेपछि दिनमा तपाईँको भिजिट भिसामा कति मान्छे, कति सय हजार मान्छे पास भइरहेछ, यिनीहरूले कति पैसा खाइरहेछ। त्यो त तपाईँको दशौँ वर्षदेखि चलेको प्र्याक्टिस हो नि त। त त्यसमा छानबिन गरौँ भनेर रास्वपाले जुन संसदमा आवाज उठायो त्यो आवाज दबिराखेको छ नि त। त्यो आवाज त रास्वपाको होइन नि, त्यो आवाज त नेपाली जनताको आवाज हो।
भनेपछि भिजिट भिसा प्रकरणमा चाहिँ नेपालको एयरपोर्टबाट मानव तस्करी भइरहेछ होइन, पटक पटक भइरहेछ नि।
मानव तस्करी भइरहेछ। तपाईँको अमेरिका राज
छानबिन समिति बनायो, तर मन्त्री स्तरीय छानबिन समिति बनायो जसमाथि आरोप उठेको लागेको छ त्यही उनैले चाहिँ त्यहाँ प्रस्तुत गरे।
बनायो अमेरिका होइन, त्यो त तपाईँको हेर्नुहोस् आफ्नै मतलब चाहिँ मान्छे आफैलाई फेभरमा रहेको मान्छेलाई समितिमा बनाएर ढाकछोप गर्ने काम गर्यो भने जनताले बुझाएको छैन। इभन अमेरिकन एम्बेसी बोल्यो होइन, मानव तस्करी गरेर यसरी चाहिँ इन्डियाका मान्छेहरू चाहिँ गएर चाहिँ अमेरिका पठाइरहेको भने नेपालको मात्रै छैन, इन्डियन मूलका मान्छेहरूलाई पनि यहाँबाट चाहिँ मतलब भिजिट भिसामा
हो हो, मोस्ट वान्टेड क्रिमिनलहरू पनि त्यसमा गएका छन् भन्ने कुरा आइरहेछ।
पठाइदिइरहेछ, फ्लो गरिरहेछ भने चाहिँ योभन्दा घृणित काम यो देशबाट जुन भइरहेको छ, यो दुःखको कुरा चाहिँ हेर्नुहोस् खेमजी, यो भन्न पनि अप्ठ्यारो भइसक्यो मलाई, यति वितृष्णा भइसक्यो, यति दुःखदायी कुरा छ, बन्छ कहिले यो देश र यसरी कसरी हुन्छ कि? त त्यसले गर्दाखेरि यो मतलब कुशासनको जुन चक्र चलिरहेको छ, यो ठुलो ठुलो बसेर प्रधानमन्त्री जस्तो मान्छेले हेरिरहनु भएको छ र त्यसैमा उहाँहरू जोडिनु भएको छ।
यो बिचमा कुलिङ पिरियडको विषय पनि आइरहेछ होइन। कुलिङ पिरियड अङ्ग्रेजी शब्द धेरैले बुझ्दै बुझ्दैनन् जनताले त, कुलिङ पिरियड के कुलिङ पिरियड होइन। कम्तीमा अवकाश प्राप्त भइसकेपछि 2 वर्षसम्म नियुक्ति नपाउने भनिदिए पनि हुन्थ्यो होइन। मैले प्रधानमन्त्रीले अस्ति भनेको सुनेको थिएँ, मेरिटोक्रेसी। सामान्य जनताले के बुझ्छ मेरिटोक्रेसी? योग्यता र क्षमताका आधारमा भन्दै पनि हुन्थ्यो होइन। हाम्रो संविधानले देवनागरिक लिपिलाई अङ्गीकार गर्छ होइन, बुझ्ने गरी भन्न जनताले भन्छ। भन्दा यो कुलिङ पिरियडमा पनि त बदमासी गरेछन् नि डाक्टर साहब।
अनि त्यही त, अब यो पनि अर्को नीतिगत भ्रष्टाचारको उच्चतम नमुना हो नि त। जस्तै तपाईँको के हो भन्दाखेरि कर्मचारीहरू रिटायर भइसकेपछि जागिर जबबाट कामबाट अवकाश प्राप्त गरिसकेपछि मुख्य सचिवहरू, सचिवहरू, उपसचिवहरू, सहसचिवहरूलाई राजनीतिक नियुक्ति गर्ने चलन छ। कोही राजदूतमा जान्छन्, कोही अख्तियारको प्रमुख अहिलेको हाम्रो प्रेमजी नै, प्रेम राई नै होइन, पहिलाको सचिव हो क्यारे उहाँ, त उहाँ हुनुभयो।
प्रेमकुमार राई हो, पर्यटन मन्त्रालयको सचिव
त्योभन्दा अगाडि नवीन घिमिरे होइन अख्तियारमा जानुभयो। अब त्यस्तो एउटा सुदर्शन के रेग्मी राजदूत हुनुभएको छ क्यारे।
हो।
त यो खालको जुन
हरेक ठाउँमा युएनका अन्य संस्थाहरूमा विभिन्न ठाउँमा चाहिँ होइन राजदूत बन्नेदेखि लिएर अन्य नियुक्तिहरूमा
अरू संस्थामा चलिरहेछ। अब यसमा के भयो, यो देशमा खास तपाईँले हामीले के बुझ्नुपर्छ भने यो देशमा दुईवटा उसले चाहिँ यो देश चलाइरहेको छ, एउटा ब्युरोक्रेसी र अर्को पोलिटिकल पार्टीको लिडरहरू।
पोलिटिकल पार्टिज।
र यो दुइटैको के छ, मिलेमतो छ। मिलेमतोमा दोहन भइरहेछ देशको सम्पत्ति, देशको ऊर्जा होइन। त त्यस विषयमा मतलब के इस्यु उठ्यो भन्दाखेरि कमसेकम पनि अवकाश प्राप्त गर्ने बित्तिकै तुरुन्तै नियुक्तिमा नलाने, त्यसको 2 वर्षपछि मतलब कुनै जानु पऱ्यो भने राख्नुपर्छ।
त्यो त 5 वर्ष राख्नुपर्छ क्या डाक्टर साहब, अरू मान्छे छैन नि यो देशमा, विज्ञ मान्छेहरू, अरू बुझेका मान्छे छैनन् यो देशमा।
होइन, खास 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 भन्ने हो भनेदेखि त त्यो यो किन राख्नुपर्ने नियुक्ति, किन कर्मचारी त अवकाश भइसकेपछि रिटायरमेन्ट लाइफ छुट्टै ढङ्गले बताउनु पर्ने जरुरी नै छैन नि, जरुरी छैन।
हो, त्यत्रो 50-60 वर्ष उसले योगदान दिइसक्यो देशका लागि होइन, त्यही मान्छे चाहिँ फेरि हेर्नुहोस् सेटिङ।
यो त के हो भन्दाखेरि नेताहरूसँग कर्मचारीको जोसँग लाइन मिलेर सेटिङ भएको थियो त्यही कर्मचारीलाई फेरि राम्रो राम्रो ठाउँमा फेरि माला हुने मालदार ठाउँमा फेरि पठाइदिने र दोहन गरिराख्नको लागि बनाइएको मोडालिटी हो। अनि त्यसमा फेरि के भन्यो, 2 वर्ष पनि खप्न नसक्ने अवस्था बन्यो।
हो
यो त गाह्रो हुन्छ भनेपछि ब्युरोक्रेसी र नेताहरू मिलेर फेरि भित्रभित्रै ठुलो खेल गरेर त्यसलाई फेरि के अरे परिवर्तन गरिदिए होइन।
हो
अब त्यो मतलब संसदबाट पास भयो क्यारे यो त, त्यो मतलब चाहिँ अब अहिले यसको चाहिँ के सभापति हाम्रो चाहिँ रामहरि खतिवडा हुन्छ, म यसमा जानकारीमा छैन भन्नुहुन्छ, त जानकारीमा को छ त, गरे कसले त उहाँ त्यसको सभापति हुनुहुन्छ।
हो हो। राम्ररी कतिवटा राज्य व्यवस्था तथा सुशासन समितिको सभापति
नैतिकताको आधारमा त उहाँले पनि राजीनामा दिएर र यसको छानबिन अब यो बारे
हो। त्यहाँ भएका सांसदहरूले 2 वर्षको प्रोभिजन ठिक छ भनेर पारित गरेर पठाउने, ठ्याक्क बिच बाटोबाट चाहिँ त्यहाँ चेन्ज फेन्ज हुने।
अब सुन्नु न खेम सर, मलाई के लाग्छ, छानबिन पनि कसले गर्ने?
हो,
न्यायालयको पूर्व प्रधान न्यायाधीशहरू राखौँ भने पनि सबै राजनीतिक रूपमा कोही न काहीँ काहीँ न काहीँ जोडिएको देखिन्छ होइन, कङ्ग्रेसकै नेतृत्व बनाउने होइन।
कङ्ग्रेसकै नेतृत्वमा बनाउने रे समिति,
त्यस कारणले आफै मतलब उ गर्ने, आफ्नै छानबिन समिति बनाउने अनि आफैले मतलब त्यसलाई फेरि त्यसको चाहिँ ऊहरू गर्ने। अब यो छानबिन समितिसँग पनि जनताको विश्वास छैन होइन।
सफाया दिने भनौँ न। कतिको त प्रतिवेदन नै सार्वजनिक हुँदैन बने पनि।
त्यसले गर्दाखेरि अब यो तपाईँले साबुनले सरफले धोएर केही हुनेवाला छ
मत परिवर्तन होइन त, विकल्प।
होइन। अब यो मत परिवर्तन गर्नुपर्छ कि तपाईँको सडकमा जनताले ठुलो विद्रोह गर्न जरुरी छ र चिज चाहिँ अब त्यता गइरहेको छ कि त अब ठुलो विद्रोह हुन्छ कुशासनको विरुद्धमा। यो कुशासनको कुरा अब समृद्धिको कुरा कता, समृद्धि खोइ होइन।
उकुस मुकुस भएको छ क्या नागरिकहरू देश।
सुन्नु न, कृषिमा तपाईँको यत्रो 70-80% मान्छे छ, कृषिमा रोजगारी खोइ, आइटीमा रोजगारी सिर्जना गर्ने कुरा खोइ, उद्योग धन्दाको कुरा खोइ, आज पनि 4-5 हजार मान्छे प्रत्येक दिन युवा गइरहेछ खाडीमा, बेचिरहेछ।
हो।
यो दास प्रथाभन्दा पनि कडा कुरा हो। 16औं 17औं शताब्दीमा अफ्रिकाबाट अमेरिकनहरूले, युरोपियनहरूले काला जातिका मान्छेलाई ल्याएर बेच्थे, जोत्थे, काम लाउँथे होइन। त्योभन्दा खतरा आधुनिक दासहरू उत्पादन गरेर मान्छे बेचेर, हाम्रा युवाहरूलाई बेचेर अनि तिनको श्रममाथि मतलब दोहन गरेर तिनको रेमिटेन्समाथि भ्रष्टाचार गरेर यो देशका नेताहरू बसिरहनु भएको उहाँहरूलाई कति आनन्द आइरहेछ। र एक दिन पक्का पनि हेर्नुहोस्, यो बङ्गलादेशको मोडलमा जान सक्छ, यो श्रीलङ्काको मोडलमा जान सक्छ, देश अब जान्छ जान्छ। त्यसैले गर्दाखेरि धेरैले यहाँ 84को कुरा गरिराख्नुपर्छ, त्योभन्दा अगाडि पनि यहाँ विद्रोह र विस्फोट हुनसक्छ होइन, जरुरी भइसक्यो, जनताले यसलाई पचाइराखेको छैनन्। र अब त्यो भएन भने ब्यालेटबाट
राज्य नै यो मुठभेडमा लैजान खोजिरहेछ होइन, यसका एक्टिभिटिजहरू नै यसरी अगाडि बढिरहेछन् होइन।
हो हो हो
अब अहिलेको अवस्थामा एउटा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी 79 मङ्सिर 4 को निर्वाचनले चाहिँ उसलाई 21 सिट दियो। ऊ आफ्ना सभापति जो चाहिँ सहकारी ठगी प्रकरणमा कारागारै जान नहुने, बाहिरै बसेर लड्न पाउनुपर्ने व्यक्तिमाथि चाहिँ प्रतिशोध भयो भनेर हस्ताक्षर अभियान सङ्कलन गरिरहेछ। यसको उपादेयता के हुन्छ डाक्टर साहब?
होइन, यस्तो अब एउटा पहिलो कुरा म तपाईँलाई के बताउँछु भने रास्वपाको क्रेज संसदको प्रस्तुतिमा सरकारमा गइसकेपछि दुई मतमा विभाजन भएको थियो। केही जनताहरूको सोचाइ के थियो भने रास्वपालाई सरकारमा जाने हामीले म्यान्डेट दिएको होइन, जानु हुँदैन भन्ने थियो। त्यसले गर्दाखेरि पर्फर्मेन्स त्यति धेरै राम्रो नगरेको कारणले गर्दाखेरि उसको घटिरहेको थियो क्रेज। तर रवि लामिछानेलाई जेल हालेर अब यिनीहरूले हिरो बनाइदिए, मेरो बुझाइ थप हिरो भयो, पपुलारिटी बन्यो र मत बढेको छ, यो पक्का हो है।
रवि जेल परिसकेपछि थप हिरो, पपुलारिटी बढ्यो फेरि है,
पहिलाको भन्दा सिट सहानुभूति मत यो पहिलाको यो मतलब रवि नछुटिकन चुनाव भयो भने मैले पहिला पनि भनेको थिएँ तपाईँको मिडिया मार्फत, रास्वपाको भोट अब बढ्दैछ होइन।
सहानुभूतिक मत।
किनकि जनताले के बुझिरहेछ भने धेरै ठग्नेहरू चाहिँ मस्ती गरिरहेछ, बाहिर भइरहेछ। रविले पहिलो कुरा यो बदमासी नै गरेको छैन, गरेको भए पनि ऊ त एउटा सानो अंशमा गर्ने मान्छे हो, उसलाई चाहिँ लगेर जेल हालिएको छ र फटाहरू चाहिँ बाहिर छन्, राज्य गरिरहेछ भन्ने जनताले बुझिरहेछ होइन। र यसको कारवाही चाहिँ जनताले भोटबाट गर्छ। त्यसैले गर्दाखेरि रास्वपाको मत बढ्यो, रास्वपाले सिट बढाउँछ होइन। त्यसैले गर्दाखेरि यो सिग्नेचर अभियान त त्यो भित्रको एउटा पार्ट हो। सिग्नेचर अभियान पनि गजबको छ, कलाकारहरू गरिरहेछ, कर्मचारीहरू गइराख्नु भएको छ, इभन ड्रेसमा प्रहरीले नै एकजना प्रहरीले गर्नुभयो, कारवाही पर्नुभयो होइन, गर्नुभयो भनेपछि जनविद्रोह त हो नि।
कारवाही पऱ्यो बिचरा प्रहरी।
जनविद्रोह त एउटा मतलब अवज्ञा त जनताले गरिरहेछ नि त। त्यस कारणले सिग्नेचर क्याम्पेन पनि उहाँहरूको अभूतपूर्व रूपमा सफल भइरहेछ। अर्को पनि मैले हेरिरहेको छु अन्तर्राष्ट्रिय रूपमा पनि अमेरिकाको तोसिमाको भ्रमण, इन्डियातिरको पनि मैले हेरिरहेको छु। त्यतातिर पनि मान्छेहरूको ठुलो रूपमा चासो लिएर भेटघाट भएर इन्ट्रेक्सनहरू गरेर छलफल गरेर गरिरहेको दिइरहेको देख्दैछु होइन। त्यसैले गर्दाखेरि यो त मत बढ्यो, हेर्नुहोस् रविलाई झन् हिरो बनायो, थप प्लस हुन्छ रास्वपाको मत, घट्दैन, नम्बर 1 होइन। नम्बर 2, अब वैकल्पिक शक्तिहरूको खोजीमा जनताहरू छन्, पुरै वाक्क भइसक्यो पुराना पार्टीहरूसँग होइन। त्यस कारण विकल्पमा छन्। अब विकल्पमा रास्वपाको मात्रै मत र रास्वपाको मात्रै हाइटले र उसको मात्रै पोजिसनले यो देशको राजनीति परिवर्तन गर्न सक्दैन। बढे पनि 2, 4, 5 सिट बढ्ला। त्यसैले गर्दाखेरि वैकल्पिक शक्तिहरूलाई बलियो बनाउने हो भने मिल्छ भने उहाँहरूले एउटा पार्टी, नयाँ पार्टी, केही मान्छेहरू अहिले जो देखिनु भएको छ, बालेनहरू, हर्क साम्पाङहरू, गोपी हमालहरू, तपाईँको इभन वो पनि राजनीतिमा आउँछु भन्दाखेरि कुलमान घिसिङ पनि राजनीतिमा आउनेहरू, सन्दुक रुइतहरू, इभन सुशीला कार्कीहरू होइन, यस्ता यस्ता मतलब चाहिँ के अरे हाम्रो महावीर पुनहरू, यस्ता चाहिँ जसले जनताले अहिले पत्याइरहेका छन्, यी मान्छेहरू सहितको एउटा मोर्चा या एउटा नयाँ पार्टी खुल्यो भने 2/3 मत उनीहरूको पक्षमा जान्छ। पुराना पार्टीहरूको सिङ्गल डिजिट हुनसक्छ है होइन, कङ्ग्रेस एमालेको पनि यो हालत पुग्न सक्छ
ए कङ्ग्रेस एमालेको ए भनेपछि वैकल्पिकहरू एक ठाउँमा उभियो भने 10 भन्दा माथि कटाउन गाह्रो छ दुई पार्टीलाई।
एक ठाउँमा उभियो भने। वैकल्पिकहरू गाह्रो छ। एउटा यो, दोस्रो चाहिँ चुनावको बेलामा विदेशमा बसेका सारा नेपालीहरू अभियानको रूपमा फर्किएर आएर हप्ता 10 दिन टाइम दिएर मतदानमा सरिक भए भने पनि पुराना पार्टीहरूको मतलब चाहिँ हालत एकदम पत्ला हुने सम्भावना म देख्छु। त्यसैले गर्दाखेरि साँच्चिने पनि सम्भावना म देखिरहेको छैन होइन। साँच्चिनेतिर कोर्स देखिँदैन नि, देखिँदैन नि त।
हो,
खालि चाहिँ मतलब चाहिँ के जहिले पनि कि
यो त यो दुई दलको समीकरणलाई त अन्तिम विकल्पका रूपमा लिइएको थियो नि त, यो त राम्रै हुन्छ भनेर।
त आर्थिक घोटाला गर्ने, कि त तपाईँको के छ भन्दाखेरि नीतिगत घोटाला गर्ने, यो दुईवटा काम त गरिरहेछ होइन।
अब फेरि अहिले अब विश्वासको मत लिनुपर्ने भएको अब फेरि अब सरकार परिवर्तनको खेल एउटा सुरु हुनसक्छ।
विश्वासको मत लिने,
त्यो यो बेलामा फेरि सरकार परिवर्तनको लागि
देउबालाई पनि विश्वास छैन, मलाई सजिलै तरिकाले प्रधानमन्त्री दिन्छन् ओलीले भनेर होइन, त्यो जे पनि हुनसक्छ।
छैन, तर देउपासँग विकल्प छैन। देउपासँग के विकल्प छैन भने अब यसको लागि बलियो साथी बनिदिनु पर्यो देउपालाई कि तेरो ग्यारेन्टी हामी हुन्छौँ, त चेन्ज गर भन्दाखेरि अब त्यसमा विकल्प विश्वास के छैन भनेदेखि भोलि बन्ने नयाँ सरकारमा अब प्रचण्डहरूसँग अलायन्स गरेर कतिखेर कहाँ फालिदिन्छन् प्रचण्डले, होइन? त्यसो भएपछि यो के हुन्छ भने नि यो समीकरण टुट्दा कि त एमालेको ठुलो नेताहरू जेल जान्छ कि त कङ्ग्रेसको ठुलो नेताहरू जेल जाने अवस्था छ कि अहिले, होइन?
हो
त्यो स्थिति छ नि त। त्यहाँ बन्यो नि त प्रतिशोधको राजनीति सुरु हो नि। अहिले हेर्नु न, कङ्ग्रेसभित्रको मोहन बस्नेत होइन, अख्तियारले तानिदियो नि त, माधव कुमार नेपाललाई तानिदियो, रवि लामिछानेलाई तानिदियो, होइन?
हो हो माधव कुमार नेपाल
अब भोलि केपी ओलीको पालो आउँदैछ, किनभने यो एकले अर्कोलाई त गरिरहन्छ, यो साइकल यो कम्प्लिट भएको छैन, शेरबहादुर देउवाहरूलाई पनि तानिन्छ।
साइक्लिङ
भनेपछि अब उनीहरूको के छ भने सेफ ल्यान्डिङ गर्नलाई दुईवटा पार्टी चुनावसम्म जान बाध्यता छ। यदि दुईवटा पार्टी चुनावसम्म गएन भने जुन पार्टी सरकारमा हुँदैन नि त्यो पार्टीको माथिल्लो तहको नेतृत्वलाई हतकडी लाग्छ, होइन? प्रतिशोधको राजनीति भएको छ नि त। माधव नेपालहरू सरकारमा गए, रवि लामिछानेहरू सरकारमा गए, प्रचण्डहरू सरकारमा काङ्ग्रेसमै मिलेर गयो भने उनीहरूले प्रतिशोध लिँदैनन्,
पाकिस्तानी मोडेलमा जाने भयो होइन, कोत पर्व सुरुवात भयो, राजनीतिक कोत पर्व।
पाकिस्तानी मोडलमा जान सक्छ नि। सुरुवात भयो। त्यस कारणले बिग्रियो कि कुरा धेरै नराम्रो समय। भनेपछि समग्रमा के भयो त भन्दाखेरि राजनीति रूपबाट प्रतिशोधको राजनीति सुरुवात भयो, गिजलियो, होइन?
अब एउटा पाटो अर्को छ नि, जो विद्यादेवी भण्डारीको अघि हामीले कुरा गऱ्यौँ, नेकपा एमालेको राजनीतिमा चाहिँ उनी सक्रिय हुन खोजिरहेकै छिन्। कता कता अध्यक्ष र उहाँबिचको चाहिँ के भनौँ न त्यो एकले अर्कालाई चाहिँ थोरै मतभेद जस्तो पनि स्थिति देखिन्थ्यो। अस्ति भर्खरै मेरो सहमति बिना, इन्ट्री बिना धेरै फुरफुर नगरे हुन्छ भन्ने एङ्गलको चाहिँ ओलीजीको थियो। मैले जहाँ जाँदा पनि पार्टीलाई नै सोध्नुपर्ने हो र भनेर विद्यादेवीको थियो होइन। चीनको भ्रमण पछाडि आइसके पछाडि नेकपा एमाले भित्र पनि कित्ता विभाजनका पनि कतिपय विषय प्रसङ्गहरू आइरहेछन्। भदौ 20-22 गते विधान महाधिवेशन पनि हुँदैछ एमालेको। आजको दिनमा ओलीले नचाहेर विद्यादेवी भण्डारी चाहिँ एमालेको सक्रिय राजनीतिमा आउन सक्ने सम्भावना के हो र अब चाहिँ केपी ओलीकै डिजाइनमा विद्यादेवी भण्डारीलाई ल्याएर आफू राष्ट्रपति, पार्टीमा कठपुतली सचिवालय कमिटी र विद्यादेवी भण्डारीलाई पहिलो महिला प्रधानमन्त्रीको पनि सम्भावना के हो? के छ तपाईँको यसमा धारणा?
अब म यसलाई दुईवटा एङ्गलबाट हेर्छु। यो पनि एउटा अन्तर्राष्ट्रिय एङ्गलबाट, यसमा चाइनाको इन्ट्रेस्ट छ मेरो बुझाइमा। चिन के चाहन्छ भन्दाखेरि विद्यालय अगाडि बढाएर कम्युनिस्टहरूलाई एक गराएर फेरि कम्युनिस्टहरूको एउटा दुई तिहाई मत ल्याउने, नेपालमा एउटा फेरि त्यो खालको एउटा खेल हुनसक्छ, होइन? र यहाँका कम्युनिस्टहरूले पनि त्यो खालको एउटा भ्रम सिर्जना गरेर जनतालाई फेरि यो ठग्ने मेलो अर्को खेल सुरु हुनसक्छ, किन नयाँ शक्तिहरू आइरहेछ नि त। त नयाँ शक्तिहरूलाई उठाउने सवालमा नयाँ शक्तिलाई इन्डियाले बोक्न सक्छ भोलि, होइन? या अमेरिकाले नयाँ शक्तिलाई बोकिदिन सक्छ भन्ने चिनले बुझेको छ। पछि त्यस्तो भयो भने नयाँ शक्तिहरू फेरि मिलेर गयो भनेदेखि चाहिँ त्यहाँ अर्को खालको फेरि मतलब चाहिँ पश्चिमाहरूको दक्षिणहरूको खेल बढ्न सक्छ। त्यसो गर्दा त्यसलाई रोक्नको लागि एउटा राम्रो कार्ड चाहिँ विद्या भण्डारी हुनसक्छ र चाहिँ त्यसो भने माओवादी र एमालेको पार्टी एकता गरियो भने फेरि मतलब यहाँ कम्युनिस्टहरूको एउटा चाहिँ वर्चस्व कायम गरेर आफ्नो अनुकूलको सरकार बनाउन सकिन्छ कि भनेर चिनले समेत एक्सर्साइज गरेर मतलब विद्या भण्डारीको चिनमा भ्रमण भएको भन्ने मलाई लाग्छ, मेरो एउटा अनुमान हो, होइन?
हो
दोस्रो कुरा मलाई के लाग्छ भन्दाखेरि केपी ओलीको होइन इसारा बिना विद्या भण्डारीको एउटा रौँ पनि हल्लिँदैन मेरो बुझाइ है।
हो
उहाँहरूको त्यति लामो घनिष्ठ सम्बन्ध, तर यहाँ एउटा उहाँहरूले ड्रामा गरिरहनु भएको छ, एउटा नाटक गरिरहनु भएको छ। नाटक के गरिराख्नु भएको छ भने केपी ओली र विद्या यो एउटा नाटक हो, यो एउटा नाटक, यो एउटा नाटक हो मेरो बुझाइमा, होइन?
भनेपछि केपी ओली र विद्या भण्डारीको जुन अहिले दृश्यमा देखिएको छ पर्दामा, त्यो नाटक हो होइन, नाटक मञ्चन भइरहेछ,
नाटक किन गरिरहेछ, के हो त नाटक भन्दा अब जस्तो विद्या भण्डारीलाई भोलि उनले मतलब अगाडि अहिले विद्या भण्डारीले उनको फाटो देखायो भने केपी ओलीभित्रको जति पनि हिजो वैमनस्यता भएर बाहिर गएका पार्टीका मान्छे भीम रावलदेखि लिएर वामदेव गौतम धेरै छन् नि त, जस्तो माधव कुमार नेपालका पार्टीका गुटका मान्छेहरू सबै छन् नि त। भनेपछि अब त्यो मान्छेहरूलाई सबै अहिले विद्या भण्डारीतिर के गर्न केन्द्रीकृत गर्न सजिलो भयो, होइन?
केन्द्रित
र उनीहरू भोलि विद्या भण्डारी पार्टी अध्यक्ष बन्दा त यो त केपीको मान्छे होइन है, केपीको डिजाइनमा होइन, यो विद्या छुट्टै मान्छे हो। र अब यो केपीको अगेन्स्टमा आएर केपी ओलीलाई हराउन सकियो भने, केपी ओलीलाई यहाँबाट माइनस गरियो भनेदेखि विद्यालाई बनाउन पायो भने हाम्रो पनि कल्याण छ है भन्ने एन्टी केपीका एमाले भित्रका जति पनि मान्छे छन् ती मान्छेलाई गोलबन्द गर्नलाई के भयो त सजिलो भयो। र त्यसो गर्दाखेरि एमाले पुरानो ठाउँमा पुग्न सक्छ, एमालेलाई पुरानो ठाउँमा पुर्याउन सकियो।
हो
अनि त्यति गरेर विद्या भण्डारीलाई पार्टी अध्यक्ष बनाउन पाइयो भने त फेरि पार्टी त आफ्नै हो, केपी ओलीको अन्डरमा आउँछ। र केपी ओलीले पनि यो खालको डिजाइन गरेर केपी ओलीको योजना बिना त्यो हुन सक्दैन र उनले गरेको डिजाइन यो हो जस्तो लाग्छ मलाई। र पार्टी अध्यक्ष विद्यालय बनाउने, तर अहिले कसरी देखाउने भन्दा अहिले चाहिँ वैमनस्यता देखाउने।
विद्या भण्डारी
त्यसो गर्दाखेरि पार्टीभित्रका जति पनि आफ्नो एन्टी मान्छेहरू छ त्यो सबै विद्यातिर गोलबन्द हुन्छ, आफूसँग भएको त छँदैछ, अनि भोलि लगेर मर्ज गरिदिने।
छँदैछ।
त्यसो गरिसकेपछि पार्टी चाहिँ तपाईँले भने जस्तो विद्याको अन्डर राखेर आफूले कठपुतली बनाउनु भने केपीको दाउ हुनसक्छ। पहिलो दाउ त आफै पार्टी अध्यक्ष बन्ने हुन्छ नै, त्यो त म नै हो नि, विद्या त फर्स्ट प्रायोरिटी हुँदैन नि त।
हो।
होइन, त्यस्तो परिस्थिति नभएर अलिकति दबाब सिर्जना, अलिकति विद्याको माहौल राम्रो बस्दो बन्न सक्ने अवस्था बनेर एन्टी खेमाका मान्छे सबै गोलबन्द बन्ने भएर पुरानो ठाउँमा एमाले पुग्न सक्यो भने त के भयो त? आफू मतलब चाहिँ लार्जेस्ट पार्टी बन्छ भने त आफूले छोडिदिने पार्टी अध्यक्ष र आफू राष्ट्रपतिको लागि जाने, विद्या प्रधानमन्त्री बनाउने, फेरि केपी र विद्याले फेरि देश पहिले जस्तै घुमाउने, उता राष्ट्रपति प्रधानमन्त्री साँचो त आफ्नै हातमा छ। विद्या भन्नु र केपी भन्नुमा के फरक छैन, यो भ्रममा नरहे हुन्छ नम्बर एक, होइन? कुरा बुझ्नुभयो नि। अब त्यसको पछाडि फेरि पार्टी एकताको लागि चाहिँ अन्तर्राष्ट्रिय एक्सर्साइज चल्छ। त्यसमा फेरि प्रचण्डहरू पनि के सोचिरहेछ भने प्रचण्डहरू पनि विद्यालय ल्याउन पाइयो भने त पार्टी एकता हुन्छ कि, अनि पार्टी एकता भयो भने त म भोलि भ्याइदिइहाल्छु विद्यालय त, होइन भने त्यो लोभमा प्रचण्डहरू पनि लागिरहेछन्, सबै लोभै लोभमा लागिरहेछन्।
वामपन्थी एक ठाउँमा भन्ने ल्याउँछन् यिनीहरू फेरि प्रचण्डलाई होला त्यो।
र यो सम्पूर्ण कुरा फेरि यो चाहिँ जनतालाई भ्रम सिर्जना गरेर नयाँ अर्को अब एमाले सचियो है, एमाले अब राम्रो काम गर्न सक्छ है विद्याको नेतृत्वमा बनेर के अरे हामीले मतलब चाहिँ फेरि जनताको मत तानेर आउने समयमा लार्जेस्ट पार्टी बनाउने एउटा राम्रो डिजाइनभित्र यो गेम सुरु भइराखेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय ढङ्गबाट भएर। र वैकल्पिक शक्तिहरू जुन आउन खोजेर तिनलाई रोक्नको निमित्त पनि एउटा गेम प्लान हो यो। मैले बुझाएँ कि बुझाएँ?
भनेपछि यो जस्तो विद्याको इन्ट्री भनेको चाहिँ केपी ओलीको चाहना बेगर अहिलेकै अवस्थामा चाहिँ सम्भव चाहिँ छैन होइन?
सम्भव छैन।
तर आफ्नै विरुद्धमा प्यारालाल कमिटी चाहिँ कसरी चाह्यो होला र ओलीले भन्ने पनि त एउटा प्रश्न छ फेरि।
होइन, यो त डिजाइनमा नाटक गरेको हो। तपाईँलाई एउटा घटना सुनाइदिन्छु। मलाई लाग्छ 42 सालमा एउटा मोरङमा चुनाव भयो थियो, उमेशजङ थापा भन्ने मान्छे उठ्नु भएको थियो। राजाको विरोध यति गर्नुभयो, दरबारको विरोध यति गर्नुभयो, अञ्चलाधीशको विरोध गर्नुभयो, हात काटेर रगत निकालेर होइन जनताको लागि लड्ने, मुक्तिको लागि लड्ने, जनता र दरबारको बिचको पर्खाल भत्काउन आएको म भनेर गर्नुभयो। चुनाव स्वाट्टै जित्नुभयो, भरे मान्छेहरू चाहिँ दरबारको, जनताले थाहै पाए, बुझ्नु भएन।
माथि आइसकेपछि सिधै फेरि राजासँग।
अब यो त ठुलो खेलाडी हो नि केपी ओलीहरू, कहाँ यो जनताले कहाँ बुझाएको छ यो कुरा? अब बुझ्या होला कतिले, तर मेरो बुझाइमा यो दुइटै एउटै हो, एकको अर्का प्रतिछाया हुन् केपी ओलीको विद्या भण्डारी र केपी ओलीको निर्देशन बिना योजना बिना उहाँ हिँड्नुहुन्न।
तर एउटा अर्को पनि छ नि डाक्टर साहब, जस्तो अबका वर्ष भनेका यी चुनावी वर्षहरू हुन् होइन, दलहरूका लागि चाहिँ महाधिवेशनका वर्ष पनि हुन्। 84 भन्दा अगाडि नै कङ्ग्रेसले पनि महाधिवेशन गर्नुपर्छ, एमाले पनि महाधिवेशन गर्नुपर्छ। यी चुनावी वर्षहरू केपी शर्मा ओलीले सहजै रूपमा प्रधानमन्त्री छोडेर शेरबहादुर देउवालाई दिनुहोला भन्ने कुरामा चाहिँ कतिको शङ्काको लाभ लिन मिल्छ?
यस्तो छ, तपाईँको पहिलो प्रयास त केपी ओलीले त्यो नदिन गर्नुहुन्छ, तर नदिँदाखेरिको जोखिम उहाँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। नदिँदाखेरिको कुरा के भन्दाखेरि उहाँको मतलब शेरबहादुर देउपाले सरकारले त मतलब हात झिक्छ, त्यतिखेर फेरि उहाँले सरकार बनाउन जानु त प्रचण्डसँग जोडिनु पर्यो होइन, प्रचण्डलाई कि त प्रधानमन्त्री छोड्नु पर्यो होइन, कि त प्रचण्डले केपी ओलीलाई प्रधानमन्त्री छोड्नु पर्यो। अब यिनीहरू जे पनि गर्न सक्छन्, यो सम्भावना हुनसक्छ।
हो।
र त्यस्तो अवस्थामा फेरि केपी ओलीले आफूलाई सुरक्षित महसुस गर्नु पर्यो होइन। त त्यस्तो हुँदाखेरि के हुन्छ भने फेरि शेरबहादुर देउपाले आफूले नपाउने भइसकेपछि फेरि शेरबहादुर देउपाको पार्टीको मान्छे ठुलो मान्छेहरू उहाँहरू त जेल जानुहुन्छ। जेल जाँदाखेरि त फेरि मतलब चाहिँ सरकारको मतलब चाहिँ अब त्यतिखेर चाहिँ प्रचण्डसँग अप्सन रहन्छ, शेरबहादुरलाई लिएर जाने कि केपी ओलीलाई लिएर जाने होइन। अनि त्यस कारणले त्यो भइसकेपछि त फेरि तपाईँको उता राजसभा पनि चाहियो, फेरि रवि लामिछानेलाई जेलबाट निकाल्नु पर्यो जसले सरकारमा ल्याउने हो।
चाहियो।
रवि लामिछानेले त्यो प्रस्ताव राख्छन्। म त भन्छु रवि लामिछानेले जेलबाट ननिस्के हुन्छ, जेलबाट चुनाव लडे हुन्छ, पाएन भने नलडे पनि हुन्छ, झन् मत बढ्छ।
रविले
धैर्यताको जरुरी छ राजसभालाई त। म त भविष्य राम्रो देख्छु हो कि
रवि लामिछाने जति लामो समय जेल बस्नुहुन्छ त्यति नै मत बटुल्छन् रासोपाले होइन?
त्यति मत बढ्छ, राजसभाले बढाउँछ होइन, मेरो बुझाइ त्यो छ। अब अर्को कुरा तपाईँलाई म भनिदिन्छु, इन्ट्रेस्टिङ कुरा। अब 6 महिनापछि प्रधान न्यायाधीश चेन्ज हुँदैछ क्यारे, अब एमालेकै पक्षको मान्छे प्रधान न्यायाधीश हुँदैछ होइन, सुप्रिम कोर्टमा पूर्व सभासद पनि होला उहाँ।
हो, सभासद पनि हो।
त्यो भइसकेपछि फेरि केपी ओलीले चाहिँ संसद विघटनसम्म गर्दाखेरि त्यहाँ मतलब आफ्नो एप्रुभल पाइन्छ भन्दा ठोकेर पनि फेरि मध्यावधिमा लान पनि खोज्छन्। यो बाटो पनि उहाँले सोच्नु हुनसक्छ। अर्को बाटो मतलब चाहिँ शेरबहादुरलाई नदिएर अरू समीकरणबाट सरकार बनाउँदाखेरि आफूलाई बेनिफिट हुन्छ कि त्यो पनि हेर्नुहुन्छ। उहाँलाई यदि बेनिफिट भनेर उहाँको सुनिश्चितता देख्नुभयो भने उहाँले दिनुहुन्न, होइन भनेपछि उहाँले छोडिदिनुहुन्छ र शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्छ। यही दुईवटा कुरा त हो।
त्यस कारण यो चाहिँ 50-50मा राखेँ मैले, दिने र नदिने चाहिँ 50-50मा राखेँ। अहिले उहाँको माहौल चाहिँ राम्रो बनेको छ, न्यायालय सबै उहाँको पक्षमा देखिन्छ होइन। यदि यही माहौल बन्दै गयो भने उहाँले संसद विघटन पनि गरिदिन सक्नुहुन्छ। तर म दुइटैको चिज हेर्दाखेरि दिने र नदिनेमा म आधी आधी देख्छु आजको दिनमा। किनभने कारण चाहिँ के भन्दा एउटा पार्टी सत्तामा नहुँदै जेल गयो कि अब हतकडी लाग्यो कि
त्यो किसिमको सुरुवात भइसक्यो होइन, गेमिङ सुरु।
भएन त। त्यो रवि लामिछानेबाट सुरु भयो, त्यो माधव नेपालमा गयो, त्यो मोहन बस्नेतलाई हाने होइन, अरूलाई हानिरहेछ, त त्यस्तो चलिरहेछ नि त। अब भोलि गगन थापालाई ठोक्ने कुराहरू सुनिरहेको छु, त्यस्तो चलिरहेछ कि उहाँहरूको।
अब यो संवैधानिक नियुक्तिको विषयमा अलिकति हामीले अघि पनि छोयौँ, जुन ढङ्गले चाहिँ संवैधानिक इजलासको व्याख्या आयो होइन, यो व्याख्याले संविधानलाई बलियो बनायो कि यसले कमजोर बनायो? आगामी दिनको यसको कार्य दिशा होइन, यो त नजिर बन्ने हो, अर्को पनि आएर यस्तै गर्न सक्ने पनि त सम्भावना बढाएर लग्यो होइन।
त्यही त। अब तपाईँको अध्यादेश मार्फत नियुक्ति गर्न पाइयो संवैधानिक नियुक्तिहरू होइन। अर्को कुरा हेर्नु न, अस्ति तपाईँको कहिले मङ्सिर पुसमा पनि अध्यादेश मार्फत 6वटा ऊहरू ल्यायो नि त सरकारले, 5वटा त पास गर्यो, उपेन्द्र यादवले नमाने चाहिँ भूमि सम्बन्धी भएन।
पाँचवटा एउटा चाहिँ भएन,
पछि दुई तिहाईको सरकारले अध्यादेश मार्फत देश चलाइरहेछ होइन। पछि त्यसै अध्यादेश मार्फत देश चलाऊ भनेर न्यायालयले पनि अब स्वीकृति दियो।
त्यसको 9 दिन पछाडि चाहिँ संसदै आह्वान भएको थियो। यसको मतलब कार्यपालिकाले गरेका जति पनि डिसिजन भनेको चाहिँ न्यायपालिकाले चाहिँ पारित गर्ने मात्रै बन्यो होइन।
न्यायपालिका, अब न्यायपालिका भन्ने छुट्टै इन्टिटी एक्जिस्ट गरेन। न्यायपालिका कार्यपालिकाको मुखपत्र बन्यो, एउटा अङ्ग बन्यो। कार्यपालिकाले जे जे गर्छ न्यायपालिकाले त्यसलाई के गरिदियो, अब उसले गरेको गलत कामलाई पनि उसले चेक एन्ड ब्यालेन्स गरेन, उसलाई स्वीकार। भनेपछि अब हाम्रो चाहिँ मतलब जुन चाहिँ तिनवटा मतलब कल्पना गरेको छ नि प्रजा डेमोक्रेसीले, मतलब कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका।
व्यवस्थापिका,
अब हाम्रो दुईवटा मात्रै भयो,
व्यवस्थापिकाको त काम भएन,
कार्यपालिका र व्यवस्थापिका मात्रै भयो, अब न्यायपालिका छैन।
ए न्यायपालिका छैन।
दुई खम्बे भयो हाम्रो डेमोक्रेसी, एउटा चाहिँ मर्यो। हामीले यस्तो बुझ्नुपर्छ।
पछिल्लो समयका कतिपय उदाहरणहरू, दृष्टान्तहरूले चाहिँ
हेर्नु न, यी घटनाहरू देखिएन, रवि लामिछानेलाई जेल हाल्ने, अप्ताल हाल्नलाई निकाल्ने, पत्याउँछ जनताले?
केही देखायो।
तपाईँ मान्नुहुन्छ? लाज लाग्दैन? अप्ठ्यारो भएको छैन? छोडिदिनु अरू कुरा। रवि लामिछानेलाई जेल हाल्ने, अप्ताल हाल्नलाई निकाल्ने,
रवि लामिछानेको चाहिँ त्यो जुन घटना छ होइन, जो उहाँलाई चाहिँ लागे आरोप छ, त्यो जेलै बस्नुपर्ने आरोप होइन होइन,
पत्याउँछ त जनताले? मान्छ त? मलाई त लाग्दैन त्यस्तो। त्यो त उहाँले त त्यो त्यसरी त्यो बाहिरबाट पनि अब अरूले बाहिरबाट डिफेन्स गर्न पाइने, माधव नेपालले बाहिरबाट गर्न पाउनुभयो, रवि लामिछानेले नपाउने के हुन्छ? अनि त्यस्तै आरोप लागेका अरू सहकारी सबै निस्किनुभयो, काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, उहाँका श्रीमतीहरू, छोराछोरी सबै निस्किनुभयो त।
धेरै निस्केको छ। हो
रवि लामिछाने चाहिँ बाहिरबाट किन गर्न पाइने?
हो।
तह लाउन खोजेको हो नि त, राजनीतिक प्रतिशोध हो नि त, त्यो त देखिन्छ नि त। तर यसको हिसाब हुन्छ नि त अब 84मा यसको मूल्य चुकाउनुपर्छ ठुला पार्टीहरूले।
84मा त्यो किसिमको मुभमेन्ट आउन सक्ला?
पक्का आउँछ नि, पक्का आउँछ नि।
वैकल्पिक एक ठाउँमा नआयो भने त समस्या पनि त छँदै छैन।
नभए पनि मतलब कस्तो छ भने रवि लामिछानेहरूको रास्वपा बिनाको सरकार नबन्ने वातावरण बन्छ क्या अब 84को चुनावबाट, 84 चुनाव किन 40-50 सिट यिनीहरूले लान्छ नि अब।
84मा 40-50 सिट ल्याउँछ रासोपाले 84मा।
लान्छ, ल्याउँछ नि अब। डबल त गर्छ, कम्तीमा पनि बढ्छ नि। तपाईँको जनता त रुष्ट छ नि त। तपाईँको अहिले सिग्नेचर क्याम्पेनमा पनि हेर्नु न, कति उभार आएर सिग्नेचर क्याम्पेन भइरहेछ। हरेक मान्छेले सोच्नुपर्ने भएको छ। म आफै कन्फ्युज भइसकेँ त अब, एउटा बौद्धिक मान्छे होइन,
हो
मेरो आफ्नै मत भोलि मतलब चाहिँ परिवर्तन हुन सक्ने अवस्थामा गइसक्यो। किन भन्दाखेरि तपाईँको उहाँलाई कारवाही गर्नको लागि पनि उहाँलाई सचेत गर्नको लागि 5 वर्ष उहाँहरूलाई धुलामा राख्न जरुरी भयो कि ठुला पार्टीहरूलाई। वैकल्पिकले राम्रो गर्छ भन्ने कुरा होइन, आफ्नो ठाउँमा छ, गर्छ कि गर्दैन थाहा छैन, नगर्ला।
हो हो।
तर पुराना पार्टी जनताले अब सजाय नदिकन, जनताले रोडमा नपुर्याइकन, धुलो नचटाइकन पुराना पार्टीहरूको मती बिग्रियो कि सचिएन कि आएन कि।
सँगसँगै एकपटक फ्याँकिसकिएको फेरि संस्था राज संस्था पनि उभार ल्याएर आयो केही समयमा।
अब हेर्नु न, अब यो गजब कुरा तपाईँले निकाल्नु, तपाईँको गणतन्त्रको विरुद्धमा जुन आवाज उठ्यो माघ 6 कि फागुन 6 गते होइन, राजा ज्ञानेन्द्रले उ गरेर 6 गते उनले जुन गरेर इन्डियाबाट आए र जुन माहौल बन्यो, जुन मास बन्यो र दुर्गा प्रसाईले जुन मास कलेक्सन गरे नि, दुर्गा प्रसाईले, म फेरि भन्दैछु तपाईँलाई, म भन्दैछु, यो जुन मास आएर यो मास जुन अभिव्यक्ति छ र गणतन्त्रको विरुद्ध र हिन्दू राज्यको पक्षमा जुन आवाज उठिरहेको छ नि, यो आवाजलाई चान्चुने सम्झिन जरुरी छैन।
फागुन उहाँले त फागुन 7 को पूर्व सन्ध्यामा 6 गते हो, 6 गते फागुन 25 गते चाहिँ पोखराबाट फर्किँदाखेरिको मास।
र यो आवाज जुन उठ्ने काम बन्यो, राजाको पक्षमा जुन फेभर बन्यो, त्यो यही पोलिटिकल पार्टीहरूको कारणले गर्दा बनेको। र म अर्को कुरा तपाईँलाई भन्छु, दुर्गा प्रसाईले नबिगारेको भए होइन, र त्यो कार्यक्रम जुन दिन तिनकुनेमा गरेको काम शनिबार कार्यक्रम गरेको भए त्यो शनिबार अझ बार पनि मिलाएको भए सबैलाई फुर्सद हुन्थ्यो नि त मान्छेहरूलाई। र त्यो दिन उनले चाहिँ एउटा उत्ताउलोपना नदेखाएको भए, राम्रो संयम लिडरसिप दिएको भए नि अर्को दिन एउटा लाखौँ मान्छे उत्रिने अवस्था बनाएको थियो। तपाईँ कहाँ हुनुहुन्छ? देश त त्यहाँ पुग्यो नि त। त्यस कारणले गर्दाखेरि राजावादीहरूको आन्दोलन, उनीहरूको प्रोटेस्ट अहिलेलाई मतलब चाहिँ बिसाएको मात्रै हो, त्यो भोलि उठ्न सक्छ, त्यो पाटो पनि अगाडि बढ्न सक्छ, बढिरहेको छ। भनेपछि राजावादीहरूको सङ्ख्या बढिरहेको छ। त्यो कसले बढायो? मैले बढाएको हो? त्यो बढाउने केपी ओली होइन, त्यो बढाउने शेरबहादुर देउपा होइन, त्यो बढाउन लाने प्रचण्डहरूको भूमिका छैन।
हो हो
यिनीहरूले सुशासन दिए, यिनीहरूले रोजगारी दिए, यिनीहरूले जनताको मतलब चाहिँ दैनन्दिनको समस्याहरू हल गरे। आज कैयौँ श्रीमतीहरू गाउँमा एक्लै बसिरहेछ, श्रीमान अरबमा छ।
हो हो
कैयौँ श्रीमानहरू गाउँमा छ, श्रीमतीहरू इजरायलमा छन्।
सम्बन्ध विच्छेद त्यस्तै छ, बालबालिकाहरू अलपत्र छन्।
सम्बन्ध विच्छेद त्यस्तै छ, परिवार विघटित भएको छ, बच्चाहरूले कहीँ पढ्न पाएको छैन। हेर्नुहोस्, पचासौँ लाख बच्चाहरूले अहिले पढ्न पाएको छैन, खान पाएको छैन, एक छाक भात खान पाएको छैन। कस्तो दारुणिक अवस्था छ तपाईँको। पढ्नको त कुरा छोड्नुहोस्, एक छाक भात राम्रोसँग खान पाएको छैन, होइन? पेट मिचेर रोएर पेटमा मुसा कुदाएर गरिबीको मतलब चाहिँ के भने आहत उसमा भएर चाहिँ अहिले जनताको छोराछोरी बसिरहेको छन्। यिनीहरूलाई लाज छैन, यिनको दया माया छैन, मानवता छैन यी नेताभित्र। मलाई त गजब लागेर आउँछ। अझै कति चुस्नुहुन्छ तपाईँहरू के? पुगेन तपाईँहरूलाई पैसा 30 वर्ष लुट्दा? सरप्राइज
जता जाँदैछ यो दिशा, जता यो गोरेटो चाहिँ अगाडि बढ्दैछ, त्यो कुनै पनि हालतमा सरकारले राम्रो गर्दै छैन,
छैन नि, खतम पार्यो नि, बर्बाद भयो, गरिसक्यो नि।
आफैले मुठभेडको स्थिति सिर्जना गर्न खोज्दैछ, होइन?
तर एउटा कुरा फेरि अब आउने 84मा नेपाली जनता फेरि रक्सी र मासुमा बिकेर फेरि यो बदमास गर्ने पोलिटिकल लिडरहरूलाई भोट जिलाउँछ, जिताउँछ भने होइन, सतीले सरापेको देश नेपाली जनताको दोष हुनेछ।
जाँदा जाँदै
र मलाई त्यसमा पनि डर लाग्छ।
अबको विकल्प मत परिवर्तन, कसैलाई गाली गलौज गर्ने, कसैलाई भएन त्यो ढुङ्गा हान्ने भन्दा पनि मत परिवर्तन, होइन?
हो, वैकल्पिक शक्तिहरूको पक्षमा जनता अब जान्छ जस्तो लाग्छ मलाई, होइन? यदि मतलब रक्सी र मासुमा विवेक गुमाए एकचोटि सजाय गऱ्यो भने राम्रो कि जस्तो लाग्छ मलाई।
विकल्पै त्यही हो अब।
कि त सचिनु पर्यो।
हो,
विकल्प त हाम्रो पार्टी नै हो, होइन? राजनीतिक दलहरू यिनीहरू नै थिए, यिनीहरूलाई नै हामी 30 वर्ष भइसक्यो। हेर्नु आज तपाईँ हेर्नुहोस्, अबको 15 दिनपछि पानी पर्न थालेपछि काठमाडौँ रोड लक्ड हुनेवाला छ। काठमाडौँ कहीँ निस्किन सक्नुहुन्न, काठमाडौँबाट बाहिर जाने एउटा बाटो छैन। तपाईँ गतिलो देखाउनुहोस् मलाई आज। सिन्धुलीको बाटो थियो त्यो सबै खत्तम भयो, 18 सालमा भङ परेको छ।
दाउन्नेदेखि बुटोलसम्म त खतमै छ अरे अहिले पनि।
सिन्धु दाउन्ने बुटोल त पर भइगयो, तपाईँ त्यहाँ पुग्नै पाउनुहुन्न। तपाईँ काठमाडौँबाट बाहिर कहाँ निस्किनुहुन्छ अब मलाई भन्नु न। काठमाडौँ पुरै हामी ल्यान्डलक नेपाल भए जस्तै रोड लक्ड नेपाल भयो कि अब काठमाडौँबाट निस्किने एउटा बाटो गतिलो छैन। बाटो पिच बनायो भने असारको लास्टमा अब हालिरहेको छ अहिले, होइन?
हजुर,
एउटा पिच गतिलो छैन, एक वर्ष टिक्दैन बाबा।
5 किलोमिटरको त्यो 5 किलोमिटर सुरुङ मार्ग देखाएर,
ठेकेदार र नेता मिलेर पैसा खाएको छ, कति खाएको के?
5 किलोमिटर सुरुङ मार्ग देखाएर त्यो सयौँ किलोमिटर रोडको हालत चाहिँ बेहाल छ, होइन? नागरिकलाई शास्ति, लाखौँ नागरिकले शास्ति पाइरहेछ, बनावटी कुरा गर्छ।
अनि हेर्नु त, अब काठमाडौँबाट तपाईँ 2 महिना त निस्किनै सक्नुहुन्न। अब दसैँमा घर जाने बेला कति मान्छे मर्छ। रोडमा हिँड्नु भनेको
काल खोज्नु
मतलब जीवनलाई दाउमा राखेर मृत्युलाई मतलब स्वीकारेर हिँड्नु हो, होइन? बर्खा कति गाडीहरू दुर्घटना हुन्छ, कति खस्छ खोलामा हेर्नु न, बाटो सब खतम छ, के मतलबै छैन।
हो। हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद डाक्टर साहब।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको समय सकिएको छ। नमस्कार।